सीता आचार्य भन्नुभयो होइन?
हजुर।
तपाईँ त बाहुनकी छोरी होइन?
हजुर हो।
वरपर दाजुभाइ दिदीबहिनीहरू पनि होलान् होइन?
हजुर।
उहाँहरूले अब हाम्रो समाजमा हुन त सबै त्यस्ता हुन्छन् भन्ने त छैन, के भन्छन् रे, के भन्दो होलान्?
भन्छन् अब बाहुनको छोरी हो, अब हुन्छ नि त, अब बाहुन भइसकेपछि अब मान्छेलाई अलिक तल तल पार्ने होइन, तल राख्ने, अब त्यस्तै पहिलेदेखि अब चलिआएको, एकजनाले मात्र गरेको त होइन। यस्तोको छोरी त यस्तोसँगै यस्तो गर्थ्यो, यस्तोसँगै यस्तो गरी भनेर चाहिँ अब भन्छन् नि धेरैजनाले, यस्तो भन्छन् उस्तो भन्छन् भन्ने चाहिँ सुन्नमा आउँछ।
धेरै मन दुख्छ होला है।
मन दुख्छ। अब उहाँसँग म आइसकेँ, उहाँहरू चाहिँ अब मान्छेसँग नै आएको होइन भन्ने जस्तो व्यवहार गरिदिने होइन, उहाँहरू त अब मान्छे नै होइन भन्ने जस्तो व्यवहार गरिदिने, यस्तो थियो यस्तोसँगै यस्तो गरी भनिदिने। अब मन त दुखिहाल्छ, उहाँहरू पनि मान्छे हो, हामी पनि मान्छे हो।
हो,
अब त्यस्तो गर्दा चाहिँ अब मन चाहिँ दुख्छ, नराम्रो चाहिँ लाग्छ।
त्यही त। के भन्ने इच्छा छ भोलि?
के भन्ने इच्छा छ? अब अरू त इच्छा त्यस्तै हो, यिनी चाहिँ अब त्यही मम्मी हो
तल खस्यो माइक, जोडका साथ हाँसो लाग्यो क्या, माइकै खस्यो तल।
होइन। त्यही पनि अब मेहनत त सबैभन्दा होइन, एउटा हाँसो होइन त्यो चाहिँ।
हो।
तर
ए उतापट्टि एउटा बाबुले मम्मी पापा बन्ने हो भन्नुहुन्छ, इच्छा होला नि होइन मम्मी पापा बन्ने त किन नहुनु?
अब हर बुवा मम्मीको हुन्छ नि त। अब जब बिहा भइसकेपछि बुवा मम्मी नबन्ने त अब बन्ने नबन्ने त कसको मन हुन्छ र? त्यो त अब समय परिस्थितिले बिस्तारै ल्याउँछ नि त।
पढाइसकेपछि मम्मी पापा बन्ने भन्ने इच्छा छ कि चाँडै बन्ने भन्ने इच्छा छ?
नै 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 एकदम
यो संसारको रिथो गरी फालिहालौँ न भन्ने खालको छ कि?
होइन होइन, त्यस्तो त बिल्कुल मनमा आउँदै आन्न। हाम्रो चाहिँ अब पढाइ पुरा गर्ने होइन, केही गरेर अलिकति आफ्नो खुट्टामा आफै, अब अहिले चाहिँ एक्लै होइन होइन, अब दुईजना भइसकेपछि अझै केही छैन होइन, कतै आएर 2 रुपियाँ 5 रुपियाँ आउला भन्ने बाटो छैन, एउटा बाटो बनाएर आफ्नो बेस बनाएर भन्ने सोच।
लभ परेर गरे कि माघी विवाह हो?
ल परेर माघी बिहे हाम्रो 2 वर्षभन्दा धेरै हो।
कति वर्ष पर्यो? 2 वर्षभन्दा धेरै।
हजुर
भनेपछि 18 क्रस गरेपछि 20 क्रस गरेपछि 18 भन्दा पहिले नै लभ परेको छ, 20 क्रस गरिसकेपछि बिहा गरौँ न भन्ने कुरा भयो।
हजुर हजुर।
बालविवाह त लाग्दैन नि, नाबालिग त होइन नि
नै लाग्दैन, नाबालिका होइन, हामी त यत्र भइसक्यो,
होइन।
है?
यत्रो बिहे भइसक्यो। बिहे गर्ने मान्छे शान्ति नै हुन्छ नाबालिका
कडा कडा।
चाहिँ हाम्रो मनमा परेको हो, तर लोकेसन चाहिँ यस स्कुलमा पढ्दा पढ्दै
त्यो पढ्दाखेरि थाहा थियो कि थिएन हाम्रो बहिनीको घरतिर,
थाहा थियो, थाहा थियो।
माइकतिर के थाहा थियो?
हजुर हजुर।
बाबामा पनि थाहा थियो। अनि के के भन्नुहुन्थ्यो?
अनि त अब त्यस्तै हो, अब आफ्नो जात नमिल्नेसँग किन गरेको भन्नुहुन्थ्यो, यस्तै कुरा गर्नुहुन्थ्यो।
ए त्यसो भन्नुहुन्थ्यो है।
हजुर।
अहिले विवाह गरेपछि पनि स्वीकार्नु भएको छैन?
नै स्वीकार्नु भएको छैन।
के?
अब पहिलेदेखि कुरा हुन्थ्यो, अनि कुरा हुँदै गएपछि अब लगभग एक महिनापछि बल्ल उहाँले भन्नुभएको। अनि त्यसै अब पहिलेदेखि कुरा भएको, चिनजान भएको मान्छे, आफूले जानेको बुझेको मान्छे, अब सँगै पढेको सँगै हिँडेको मान्छे, अब सबै कुरा जानिन्छ बुझिन्छ नि त। अनि त्यसपछि ठिक छ नि त, अब आफूसँगै गरेको के छ कस्तो छ बानी पनि थाहा हुन्छ। अनि त्यसपछि चाहिँ उहाँले प्रस्ताव राखे चाहिँ मैले एक्सेप्ट गरेँ। केटाहरू सस्तै छन्, अरू कोही पाउँदैन, अनि जस्तो भयो भने त्यस्तो हाम्रो केटा हामीले खोजिदिन्छौँ, किन यस्तो गर्छस् यताउता भन्नुभएको थियो। अनि त्यही भनेर गाली गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ खासै बोल्नुहुन्थेन बाबा मम्मीहरू मसँग। उहाँसँग कुरा गर्न थालिसकेपछि थाहा पाइसकेपछि खासै राम्रोसँग बोल्नुहुन्थेन। अनि गाली गर्नुभएको थियो, एकचोटि गाली गर्नुभएको थियो, त्यसपछि चाहिँ खासै राम्रोसँग बोल्नु भएन। अनि त्यही पनि म उहाँसँग कुरा गरिराख्थेँ, कुरा गर्न चाहिँ छाडेन। अनि त्यसपछि बल्ल हामी पछि यहाँ बिरामी भइसकेपछि पनि म यहाँको घर गएको थिएँ। अनि त्यसपछि पनि अनि खोइ कसले भन्दैछ यो त यसको घर गएको छ, यो केटाको घर गएको छ भनेर भनिसकेपछि अनि घर आउँदा पनि कोही पनि बोल्नु भएन मसँग। अनि नबोलेपछि कसैसँग कुराकानी केही पनि भएन। अनि पछिसम्म कुराकानी भएन। बिहान उहाँ यहाँ घरदेखि आइसकेपछि कुराकानी भएन, बोल्दा पनि बोल्नु भएन मसँग। अनि ढोका घरमा चाहिँ ताला लाग्थ्यो। अनि त्यसपछि कुराकानी नभइसकेपछि फेरि कोही पनि बोल्नु भएन। अब आफ्नै घरमा पनि अब बिरानो जस्तो भइगयो। अनि त्यहाँबाट मैले उहाँलाई कल गरेर यस्तो यस्तो भयो भनिसकेपछि चाहिँ बल्ल हामी दुईजना हिँडेको घरदेखि।
है,
हजुर
घरमा आफै जन्मेको हुर्किएको घरमा तारा लागेपछि तपाईँले विकल्प
रोज्नु पर्यो।
रोज्नुपर्ने भयो।
हजुर।
खुब रुँदै फर्किनु भयो होला त्यहाँबाट, सुभाषसँग आउनुभयो होला।
साँझ निस्किएको म चाहिँ घरदेखि, उहाँ अनि उहाँको भाउजू दिदी आउनुभएको थियो लिन।
हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पीडालु राखी छौ गलबन्दी, गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
त्यतिखेर हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लादेखि अत्यन्तै उदाहरणीय जोडीलाई तपाईँहरू माझ लिने जमर्को गरेका छौँ। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते,
नमस्ते,
नाम भनिदिनुहोस् न यतापट्टिबाट।
मेरो नाम सीता आचार्य।
हजुरको?
मेरो नाम चाहिँ सुभाष बिश्वकर्मा।
वाओ, तपाईँहरू नातामा के पर्नुहुन्छ?
नातामा यिनी बुढी म बुढा।
साँच्चै हो के?
साँच्चै हो।
वाओ, कति भयो विवाह गर्नुभएको?
कति भयो?
7 महिना भयो हाम्रो विवाह भएको चाहिँ।
7 महिना।
हजुर।
कति वर्ष हुनुभयो?
हामी 20 वर्ष पुग्यौँ।
20 वर्ष।
20 वर्ष पुग्नुभयो साँच्चै हो?
हजुर।
ढाँट्या होइन होला नि?
होइन।
ढाँटे होइन,
लभ परेर गरे कि माघी विवाह हो?
ल परेर माघी बिहे हाम्रो 2 वर्षभन्दा धेरै हो।
कति वर्ष पर्यो? 2 वर्षभन्दा धेरै।
हजुर
भनेपछि 18 क्रस गरेपछि 20 क्रस गरेपछि 18 भन्दा पहिले नै लभ परेको रहेछ, 20 क्रस गरिसकेपछि बिहा गरौँ न भन्ने कुरा भयो।
हजुर हजुर।
बालविवाह त लाग्दैन नि?
नै लाग्दैन,
नाबालिग त होइन नि
होइन।
नाबालिका होइन, हामी त यत्र भइसक्यो, यत्रो बिहे भइसक्यो।
है?
बिहे गर्ने मान्छे शान्ति नै हुन्छ। नाबालिका
कडा कडा।
चाहिँ हाम्रो मनमा परेको हो, तर लोकेसन चाहिँ यस स्कुलमा पढ्दा पढ्दै।
लोकेसन पनि स्कुल रहेछ नि त।
हजुर
स्कुल पढ्दा पढ्दा नि यस्तो गर्ने हो त भने, पढ्न गएको मान्छे लभ गर्ने हो भने।
हुने रहेछ त्यो पढ्दा पढ्दै।
लभ पढ्दा थाहा थियो कि थिएन हाम्रो बहिनीको घरतिर,
थाहा थियो, थाहा थियो।
माइकतिर के थाहा थियो? बाबा मम्मीले थाहा थियो?
हजुर हजुर।
अनि के के भन्नुहुन्थ्यो?
अनि त अब त्यस्तै हो, अब आफ्नो जात नमिल्नेसँग किन गरेको भन्नुहुन्थ्यो, यस्तै कुरा गर्नुहुन्थ्यो।
ए त्यसो भन्नुहुन्थ्यो है।
हजुर।
अहिले विवाह गरेपछि पनि स्वीकार्नु भएको छैन?
नै स्वीकार्नु भएको छैन।
के भन्नुहुन्छ? फोन हुन्छ
नै भएको छैन।
है?
हजुर।
मम्मीले त फोन गर्नुहुन्छ होला नि, गर्नुहुन्न मम्मीले पनि है?
नै गर्नुहुन्न। हजुर।
एकचोटि मम्मीको कुरा सुन्न पाए पनि हुन्थ्यो, बाबासँग कुरा गर्न पाए पनि हुन्थ्यो भनेर मन लाग्दैन?
मन त लाग्छ, अब कुरा चाहिँ भएको छैन।
एकचोटि गरी हेर्नु न के गर्नुहुन्छ, गर्नुहुन्छ?
गर्नु पर्ला।
अहिले गर्न सकिन्छ?
नै अहिले त सकिन्न।
सकिन्न।
नै।
कतैबाट मान्छेको होइन, मान्छेसँग यस्तो भन्नुहुन्छ अरे उस्तो भन्नुहुन्छ अरे भन्ने खालको कुराकानीहरू सुन्नमा आएको छ कि नै त?
सुन्न त भन्नुहुन्छ अरे, अब जाने गइहाल्यो त्यस्तै भन्नुहुन्छ अरे। अब अरू चाहिँ त्यस्तो मैले खासै सुनेको छैन।
है, फोन गर्दै पनि हुन्थ्यो, बोलाइदिए पनि हुन्थ्यो भनेर लाग्छ लाग्दैन?
हजुर। अब फोन गर्नु मन त लाग्छ, बोलाउन त अब बोलाउनु हुन्न होला पक्कै पनि, अहिलेसम्म कुरै भएको छैन।
है,
हजुर।
अत्यन्तै उहाँहरूले गरेको यो विवाह, उहाँ प्रेम, पवित्र प्रेमको यो जोडी हो। कृपया यसरी विभेद नगरिदिनुहोस्। छोराछोरीको खुसी नै बाबा मम्मीको खुसी हो। हामीले जुन यो हामी यो समाजमा बसेका छौँ, यो समाज बनाएको प्राणी हो। वास्तवमा हामी सबै मान्छेहरू विभेद नगर्नुहोस्। जसरी विभेद गर्छ समाजले त्यसरी विभेद नगरिदिनुहोस्। सन्तानको मन दुखाउनु पनि राम्रो कुरो चाहिँ हो जस्तो लाग्दैन। यता सुभाषजी के भन्नुहुन्छ तपाईँको घरमा चाहिँ?
हजुर मेरो घरमा त के भन्ने, केही पनि भन्नु, सबैजना खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ है?
हजुर खुसी हुनुहुन्छ
उताबाट बोलाए मजाले रित अनुसार लिएर जाने विचार छ कि छैन नि?
छ। अनि बुवा मम्मीले त्यही भन्नुहुन्छ। बुवा मम्मी चाहिँ मेरो बाहिर हुनुहुन्छ अहिले, 3-4 वर्ष भयो बाहिर बस्नु भएको।
ए
भन्नुहुन्छ अब बोलाएपछि सानो हुने हामी हो, उहाँहरू हुने कुरा होइन। अब उहाँहरूले त्यस्तो गर्नुहुन्छ केही छैन, सानो गर्नुपर्छ, अब त्यस्तो गर्नुहुन्छ बोलाउनुहुन्छ भने त्यही अनुसारले गर्नुपर्छ भन्ने भन्नुहुन्छ।
सुभाषलाई सबैभन्दा पहिला के अरे नाम हाम्रो?
सीता।
रिता है,
सीता
सीता।
सीता। सीतालाई के गरिकन केमा चाहिँ तपाईँ मक्ख हुनुभयो? त्यो हुन्छ नि त, लट्ठ पर्नुभयो
यस्तो पहिला हाम्रो स्कुलमा पढ्दा पढ्दै कुराकानी गर्थ्यो फेसबुकतिर होइन।
केमा? फेसबुकतिर।
अनि कुराकानी भइसकेपछि अनि बिस्तारै बिस्तारै एकदम भनौँ न केही कुरा पनि नढाँटेर बोल्ने होइन, सबै कुरा मन खोलेर बोल्ने होइन।
रुन चाहिँ रुन पाइन्न है,
होइन
श्रीमतीको मायाले फेरि दूर दूर रुनु होला तपाईँ
होइन, किन रुने हो? ओ छोडेर गएको भए पो रुने हो, अब सँगसँगै भएपछि कोही रुन्छन् र,
है।
त्यस्तो हो।
त्यसपछि
अनि त्यही भएर नै केही कुरा नढाँट्ने होइन, सबै मन खोलेर बोल्ने होइन। मलाई आफ्नै जस्तो मान्दिनँ क्या पहिले पनि होइन, कुराकानीमै होइन आफ्नै जस्तो सम्झाउने बुझाउने, यस्तो उस्तो हो, यस्तो गरे कस्तो होला, अनि धेरै कुरा के त्यहाँबाट त्यो सोचेँ, यत्तिको भइसकेपछि मेरो लाइफमा यत्तिको मान्छे भएपछि अरू के चाहियो र, पर्फेक्ट यही हुन्छ क्या हो, मैले लाइफ पार्टनर यही बनाउनुपर्छ भने सोचेर होइन टक्क प्रस्ताव राखेको।
प्रस्ताव राख्नुभयो। तपाईँले राख्नुभयो कि सीताले राख्नुभयो?
राख्नु चाहिँ मैले राखेँ पहिला सुरुमा।
हो। अनि सीताले के भन्नुभयो? केही दिन पर्खनु उत्तर पाउनलाई भन्नु भएन?
भन्नु भएन, यिनी त पुरै तडप्या थिइन् भन्।
आमामामा हो र, कहिले भन्ला र ओके भनौँला भन्नुभएको थियो नि, हो सीता?
हो, यिनले त्यही भनेको थियो होइन।
त्यस्तो त होइन, पहिलेदेखि कुरा हुन्थ्यो।
अँ
अनि कुरा हुँदै गएपछि अब लगभग एक महिनापछि बल्ल उहाँले भन्नुभएको।
अँ
अनि त्यसै अब पहिलेदेखि कुरा भएको, चिनजान भएको मान्छे, आफूले जानेको बुझेको मान्छे, अब सँगै पढेको सँगै हिँडेको मान्छे, अब सबै कुरा जानिन्छ बुझिन्छ नि त। अनि त्यसपछि ठिक छ नि त, अब आफूसँगै गरेको के छ कस्तो छ बानी पनि थाहा हुन्छ।
अँ
अनि त्यसपछि चाहिँ उहाँले प्रस्ताव राखे चाहिँ मैले एक्सेप्ट गरेको।
एक्सेप्ट गर्नुभयो।
हजुर।
त्यो रात प्रेमिल कुराकानी गरेर बित्यो होला। राति नै गर्नुभएको थियो, साँझमा गर्नुभएको थियो तपाईँले प्रस्ताव होइन?
हजुर हजुर,
र रात परेपछि हिम्मत आउँछ नि त होइन?
रात परेपछि हिम्मत आउँछ, किनभने अब आएर कुट्ला भन्ने पनि डर हुन्न, रात परिसकेको हुन्छ, घरमा जान्थे।
अँ है।
हजुर,
अनि त्यसपछि त्यो रातभरि गफ भयो होला नि तपाईँ दुईजनाको?
रातभरि त के रातभरि हुने, रातभरि नि सुत्नु नि पऱ्यो। अब घडी मैले हेरेको थिएँ है, हामीले हेऱ्यो, तिमीले हेरेको थियौ? हेरेको थिएँ यिनले पनि निश्चय रातभरि चाहिँ भएको थियो होला।
अँ थिएन। त्यसो भए याद छ तपाईँहरूलाई कहिलेकाहीँ गुड नाइट नभनिकन सुत्दाखेरि गुड मर्निङ भनेर नभन्दै उठेर कतै गयो भने झगडा पर्दै पर्दैन थियो?
पर्थ्यो।
पर्थ्यो, यिनले चाहिँ कहिले भन्दैन थियो, सधैँ मैले भन्नु पर्थ्यो गुड नाइट गुड मर्निङ।
अँ अँ ओछ्यानमा पर्न बित्तिकै घुर्ने हो क्या हो?
यिन त
त्यस्तो त होइन, उहाँले चाहिँ अब उहाँ पनि अब आफ्नै काममा बिजी हुने, म पनि हुने।
अँ
उहाँले चाहिँ आफ्नो काम सकिसकेपछि ठ्याक्क बोलाउनु हुन्थ्यो। अब कस्तो लाग्छ भनेपछि अब केही काम गर्दै होला, डिस्टर्ब हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। अनि फेरि अब म्यासेज नगरेपछि रिस पनि उठ्थ्यो। अनि त्यसपछि आफै गर्नुहुन्थ्यो आफ्नो काम सकेपछि, अनि आफै बोल्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, अनि कुराकानी हुन्थ्यो।
अँ फोनमा हुन्थ्यो कि अनलाइनमा हुन्थ्यो कुराकानी?
अनलाइनमा हुन्थ्यो,
मेसेन्जरमा
डाटाबाट हुन्थ्यो कि वाइफाईबाट?
वाइफाई
वाइफाईबाट।
त्यसो भए त खर्च चाहिएन, नत्र खर्च जुटाउन समस्या छ नि है।
खर्च चाहिएन, मस्त थियो, गाह्रो हुन्थ्यो फेरि।
अनि स्कुलमा के कस्ता कुराकानी हुन्थ्यो? तपाईँहरूको त लामो लभ परेछ, साथीभाइ सबैले थाहा पाएको थियो होला नि होइन?
हजुर, थाहा पाउनु भएको थियो।
सीता अब हुन्छ नि त एउटा जातीयताको कारणले गर्दाखेरि कति त्यो हिंसा पनि भोग्नुपर्छ क्या कहिलेकाहीँ हुन त बुवा मम्मीको नराम्रो बाटो छोराछोरी लागोस् भन्ने त कसैको पनि बुवा मम्मीको ऊ त हुँदैन, र पनि कहिलेकाहीँ त्यो कुरा थाहा पाएर कसैले कुरा लगाइदिँदा बुवा मम्मीबाट कहिलेकाहीँ गाली पिटाइ खानु पऱ्यो परेन?
पिटाइ त खानु परेन, गाली चाहिँ गर्नुभएको थियो।
अनि के भन्नुहुन्थ्यो?
गाली
सम्झाउँदा पनि तपाईँ मान्नु भएन, सुभाष नै मेरो लाइफ हो भन्ने खालको तपाईँमा जुन खालको परिसक्यो, त्यसपछि तपाईँले नमानेपछि के भन्नुहुन्थ्यो?
भन्नुभएको थियो, बाबाले चाहिँ गाली गर्नुभएको थियो। अनि फेरि अरू कोही पाइँदैन, अब केटाहरू सस्तै छन्, अरू कोही पाउँदैन, अनि जस्तो भयो भने त्यस्तो हाम्रो केटा हामीले खोजिदिन्छौँ, किन यस्तो गर्छस् यताउता भन्नुभएको थियो। अनि त्यही भनेर गाली गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ खासै बोल्नुहुन्थेन बाबा मम्मीहरू मसँग। उहाँसँग कुरा गर्न थालिसकेपछि थाहा पाइसकेपछि खासै राम्रोसँग बोल्नुहुन्थेन। अनि गाली गर्नुभएको थियो, एकचोटि गाली गर्नुभएको थियो, त्यसपछि चाहिँ खासै राम्रोसँग बोल्नु भएन। अनि त्यही पनि म उहाँसँग कुरा गरिराख्थेँ, कुरा गर्न चाहिँ छाडेन। अनि त्यसपछि बल्ल हामी पछि यहाँ बिरामी भइसकेपछि पनि म यहाँको घर गएको थिएँ। अनि त्यसपछि पनि अनि खोइ कसले भन्दैछ यो त यसको घर गएको छ, यो केटाको घर गएको छ भनेर भनिसकेपछि अनि घर आउँदा पनि कोही पनि बोल्नु भएन मसँग। अनि नबोलेपछि कसैसँग कुराकानी केही पनि भएन। अनि पछिसम्म कुराकानी भएन। बिहान उहाँ यहाँ घरदेखि आइसकेपछि कुराकानी भएन, बोल्दा पनि बोल्नु भएन मसँग। अनि ढोका घरमा चाहिँ ताला लाग्थ्यो। अनि त्यसपछि कुराकानी नभइसकेपछि फेरि कोही पनि बोल्नु भएन। अब आफ्नै घरमा पनि अब बिरानो जस्तो भइगयो। अनि त्यहाँबाट मैले उहाँलाई कल गरेर यस्तो यस्तो भयो भनिसकेपछि चाहिँ बल्ल हामी दुईजना हिँडेको घरदेखि।
है,
हजुर।
घरमा आफै जन्मेको हुर्किएको घरमा तारा लागेपछि तपाईँले विकल्प
रोज्नु पर्यो।
रोज्नुपर्ने भयो।
हजुर।
खुब रुँदै फर्किनु भयो होला त्यहाँबाट, सुभाषसँग आउनुभयो होला।
साँझ निस्किएको म चाहिँ घरदेखि, उहाँ अनि उहाँको भाउजू दिदी आउनुभएको थियो लिन। अनि त्यहाँ गइसकेपछि बाटोमा आउनुभएको थियो लिन, गइसकेपछि अब आफ्नो घर माइती घर छाडेर जाँदा त अब नराम्रो त जसलाई पनि लाग्छ। म चाहिँ उहाँसँग गएको थिएँ ल्याउन, बाटोमा आउनुभएको थियो उहाँहरू चाहिँ। अनि गइसक्यौँ, उहाँको घरमै गयौँ। अर्को दिन चाहिँ बल्ल हामी घर आएको।
सीता आचार्य भन्नुभयो होइन?
हजुर।
तपाईँ त बाहुनकी छोरी होइन?
हजुर हो।
अनि के भन्छन् अब वरपर दाजुभाइ दिदीबहिनीहरू पनि होलान् होइन?
हजुर।
उहाँहरूले अब हाम्रो समाजमा हुन त सबै त्यस्ता हुन्छन् भन्ने त छैन, के भन्छन् रे, के भन्दो होलान्?
भन्छन् अब बाहुनको छोरी हो, अब हुन्छ नि त, अब बाहुन भइसकेपछि अब मान्छेलाई अलिक तल तल पार्ने होइन, तल राख्ने, अब त्यस्तै पहिलेदेखि अब चलिआएको, एकजनाले मात्र गरेको त होइन। यस्तोको छोरी त यस्तोसँगै यस्तो गर्थ्यो, यस्तोसँगै यस्तो गरी भनेर चाहिँ अब भन्छन् नि धेरैजनाले, यस्तो भन्छन् उस्तो भन्छन् भन्ने चाहिँ सुन्नमा आउँछ।
धेरै मन दुख्छ होला है।
मन दुख्छ अब उहाँसँग म आइसकेँ, उहाँहरू चाहिँ अब मान्छेसँग नै आएको होइन भन्ने जस्तो व्यवहार गरिदिने होइन, उहाँहरू त अब मान्छे नै होइन भन्ने जस्तो व्यवहार गरिदिने, यस्तो थियो यस्तोसँगै यस्तो गरे भनिदिने। अब मन त दुखिहाल्छ, उहाँहरू पनि मान्छे हो, हामी पनि मान्छे हो।
हो,
अब त्यस्तो गर्दा चाहिँ अब मन चाहिँ दुख्छ, नराम्रो चाहिँ लाग्छ।
त्यही त नि। यो वास्तवमा हाम्रो नेपाली समाजमा जाति विभेद अन्त्य गर्नुपर्छ भनेर दशकौँ अगाडिदेखि नै कानुन बन्यो, कार्यान्वयन हुन सकेन। देशका दूर दराजहरूमा विकट विकट ठाउँहरूमा अझै यो जातीयताको विभेद अन्त्य हुन सकेको छैन। हामी पनि सोच्छौँ कि यो जातीयताको अन्त्य चाँडै हुनुपर्छ होइन। हामी भोलि बिहान कतिसम्म पढ्दै हुनुहुन्छ तपाईँहरू? पढ्दै हुनुहुन्छ नि होइन?
हजुर पढ्दैछु
हजुर।
कति यहाँ पढ्दै हुनुहुन्छ?
अहिले +2।
जुन स्कुलबाट तपाईँहरू विवाह प्रेम बन्धनमा बाँधिनु भयो, त्यसपछि विवाह गर्नुभयो, त्यो स्कुलमा पढ्दै हुनुहुन्छ।
हजुर त्यही।
हजुर।
अहिले जाँदा के भन्नुहुन्छ
केही भन्नुहुन्न,
सरहरूले, साथीहरूले?
केही भन्नुहुन्न, के भन्ने, ठिक छ पढाइ छाड्न भएन है, जे भए पनि अब बिहे त गर्यो गर्यो, अब पढाइ छाड्न भएन, अरूको हाँसो गर्न भएन, शत्रुको।
हो
अहिले तिमीहरूलाई जो जसले खिल्ली उडाएछन्, तिमीहरूलाई जो जसले नराम्रो भनेछन्, तिनीहरूलाई राख बनाउनु पर्छ, जलाएर खरानी बनाउनु पर्छ, केही गर्नुपर्छ है।
हो, यो हो नि त हिम्मत।
केही नगर्दासम्म तिमीहरूलाई फेरि समाजले पछि फेरि उयो भन् त्यस्तै भन्छन् सबैले।
त्यही त। अब के गर्ने इच्छा छ? के कुन विषय लिएर पढ्दै हुनुहुन्छ दुवैजना?
हामी मेजर इङ्ग्लिस।
मेजर इङ्ग्लिस लिएर।
हजुर।
फ्याकल्टी?
एजुकेसन।
एजुकेसन। सीताले पनि त्यही हो?
हजुर।
हजुर सेम हो दुइटैले।
के बन्ने इच्छा छ भोलि?
के भन्ने इच्छा छ? अब अरू त इच्छा त्यस्तै हो, यिनी चाहिँ अब त्यही मम्मी हो
तल खस्यो माइक, जोडका साथ हाँसो लाग्यो क्या, माइकै खस्यो तल।
होइन। त्यही पनि अब मेहनत त सबैभन्दा होइन, एउटा हाँसो होइन त्यो चाहिँ।
हो।
तर
ए उतापट्टि एउटा बाबुले मम्मी पापा बन्ने हो भन्नुहुन्छ, इच्छा होला नि होइन मम्मी पापा बन्ने त किन नहुनु?
हर बुवा मम्मीको हुन्छ नि त। अब जब बिहा भइसकेपछि बुवा मम्मी नबन्ने त अब बन्ने नबन्ने त कसको मन हुन्छ र? त्यो त अब समय परिस्थितिले बिस्तारै ल्याउँछ नि त।
पढाइ सकेपछि मम्मी पापा बन्ने भन्ने इच्छा छ कि चाँडै बन्ने भन्ने इच्छा छ?
नै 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 एकदम
यो संसारको रिथो गरी फालिहालौँ न भन्ने खालको छ कि?
होइन होइन, त्यस्तो त बिल्कुल मनमा आउँदै आएन। हाम्रो चाहिँ अब पढाइ पुरा गर्ने होइन, केही गरेर अलिकति आफ्नो खुट्टामा आफै, अब अहिले चाहिँ एक्लै होइन होइन, अब दुईजना भइसकेपछि अझै केही छैन होइन, कतैबाट 2 रुपियाँ 5 रुपियाँ आउला भन्ने बाटो छैन, एउटा बाटो बनाएर आफ्नो बेस बनाएर भन्ने सोच।
त्यस्तो इच्छा छ।
हजुर।
पढ्दै हुनुहुन्छ त्यहाँ स्कुलमा गाउँका दाजुभाइ दिदी पनि आउँछन् होला नि सीता होइन?
हजुर।
आउनुहुन्छ होला नि त्यहाँ होइन?
हजुर।
के भन्नुहुन्छ
अब के भन्ने, बिहे त अब बिहे गरिहाल्यो, अब पढाइ चाहिँ नछोड्नु, राम्रोसँग पढ्नु, आफूले केही गरेर आफ्नो खुट्टामा उभिएर मात्र अरू केही सोच्नु भन्नुहुन्छ।
है?
हजुर।
तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने कुरा आएको छ हो र?
गीत गाउनुहुन्छ तपाईँले?
नै उहाँले गाउनुहुन्छ।
ए
ए सुभाषले हो गाउने, सीताले होइन?
हजुर। नै
सुभाषले गाउने, सीताले पछ्याउने त्यही गीतमा है त। ल ओके जाउँ।
गाउने।
गीत गाउने?
ओके,
प्रकाश दाईको त्यो गलबन्दी है, छोटो होइन गीत गाउनु त स्वर राम्रो छैन मेरो एकदम, त्यो भनौँ न
हस्। बोल्न त मिठो बोल्नुहुन्छ के अरे, त्यही बोलीमा नै मक्ख पारेर ल्याउनु भयो होला सीतालाई।
नै होइन, त्यस्तो तपाईँलाई मिठो लाग्यो होला तर छैन मेरो, त्यही पनि है।
हो र? तपाईँको त्यो बोली सुन्दाखेरि म केटी भएको अहिले प्रपोज हान्थेँ जस्तो बुझ्दैन, सीता डाले मर्थ्यो होला नि त्यतिखेर।
ओहो
ल जाउँ।
हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मुखमा पिँडालु हालिछौ भन्दा पनि तपाईँले वास्तै नगरिकन बस्नुभयो।
वास्ता गर न त,
त्यही त।
होइन।
ल नि त एउटा जाओस् न त सीताबाट पनि दोहोरी टाइपको जाओस्, अलिअलि कोसिस गर्नुहोस् न त,
नै म आउँदैन।
कोसिस जारी, सफल नभए पनि कोसिस गर्नु ठुलो कुरा होला।
जारी हो नि।
नै
जस्तो जस्तो जान्छु ल त्यही फर्कनु भन्ने छैन।
होइन, म त कस्तो पनि जान्दैन।
त्यस्तो हो, अचम्मै भयो त आज त।
हजुर।
हिजो अस्ति त कहाँ सुने जस्तो लागेको थियो म तपाईँहरूको गीत
होइन, उहाँले चाहिँ गाउनुहुन्छ, मलाई चाहिँ आउँदैन।
है।
हजुर।
हुन्छ, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजनालाई नमस्ते हामी दुवैजनाको तर्फबाट। जतिजना जुन जुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ सबैजनाले के भन्न चाहन्छु भने मान्छे मान्छे बिच एउटै हौँ हामी है। यो जाति, यो कुप्रथा, यो हटेको चाहिँ विक्रम सम्वत 2062 फागुनको 21 गते हो। अहिले 18 19 20 वर्ष भयो है। तर पनि यो एउटा कागजमा मात्र सीमित भएको छ, एउटा व्यवहारमा लागू छैन है। सबैजनाले भन्न त भन्नुहुन्छ जात विभेद छैन, अहिले हटिसक्यो भन्नुभएको छ, एउटा त्यो कुरामा मात्र सीमित छ होइन, व्यवहारमा अझै पनि लागू हुन सकेको छैन है। यी हामी दुईजनाले अहिले है, हामी दुईजना अझै माइत जान पाएका छैनौँ, म ससुराल जान पाएका छैन, यिनले मम्मी भन्न पाएका छैनन् है। त्यो चाहिँ एकदम ठुलो अपराध हो है। मान्छे मान्छे एउटै हो, काटे रगत सबैको आउने रातै हो, खाने हामीले होइन, खाने भातै हो, जाने एक दिन सबै घाटै हो होइन। सबैजना एउटै हो। 21औँ शताब्दीमा आएर पनि अहिले यो मान्छे मान्छे विभेद गर्ने मान्छे चाहिँ मैले त्यसलाई जीव पनि भन्दैन, के अरे जनावर भन्दैन, त्यसलाई भन्छौँ के भन्छु भने मैले निर्जीव भन्छु। कमसेकम गाई गोरु कुकुरले पनि बुझ्छ होइन, धेरै समझदार, मान्छेभन्दा समझदार भइसके जनावरहरू अहिलेको युगमा। मैले उनीहरूलाई त्यहाँ त्यो मान्छे मान्छे बिच विभेद गर्ने मान्छेलाई के भन्छु भने एउटा निर्जीव भन्छु के, ढुङ्गा होइन माटो तिनी भन्छु। मान्छेको सोच हो सबभन्दा, मान्छे ठुलो भनेको सोचले हुने हो होइन, मान्छे सानो ठुलो एउटा सोचले, कस्तो सोच छ है। तेरो बाउ भन्नु र हजुरको बुवा भन्नुमा धेरै फरक छ, त्यति नै भन्न चाहन्छु होइन।
वाउ, सीताबाट प्लिज।
हो। त्यही हो, सबैजनालाई त अब के भन्नु, अब अहिले हामी वैवाहिक जीवनमा बाँधिएको 7 महिना भइसक्यो होइन। अहिलेसम्म हामी मात्र नभएर अब हामीले कसैले नगरेको काम पनि गरेको होइन, हामी जस्ता धेरै हुनुहुन्छ। अब सबैजनाले भन्नुहुन्छ कि अब तिमीहरूको जात मिल्दैन, यसको छोरी यस्तोसँगै, यसको छोराले यस्तोसँग बिहे गर्यो होइन भन्ने चाहिँ एउटा यो समाजमा एकले अर्कालाई गर्ने, अब एउटाको सोच त्यो छ भने अर्कोमा पनि सोच त्यही राखिदिने, सबैभन्दा विकृति फैलेको छ होइन। सबैजनाले कतिपयले हामीहरूलाई राम्रो पनि भन्नुभएको छ, कतिपयले नराम्रो पनि भन्नुभएको छ। अब सबैभन्दा मान्छेको सोच र आफ्नो यो हुन्छ नि त प्रकृति विकृति, यो सबैले चेन्ज गर्नुपर्छ। मान्छे मान्छे एउटै हो, काटे रगत सबैको रातो आउँछ। सबैजनाले आफ्नो सोच परिवर्तन गरौँ।
गरौँ।
सबैजनाले अब जतिले पनि जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने राम्रो भन्नुहोस्, राम्रो सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनु, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।